नेपालको दुई छिमेकी मुलुक चीन र भारतबीच बुधबार भारतीयका लागि कैलाश मानसरोवर तीर्थयात्रा पुनः सुचारू गर्ने, सीमा पार नदी सहयोग र नाथुला सीमा व्यापारलाई बढाउने सहमति गरे। तर सो सहमति हुँदै गर्दा दुवै देशले नेपाललाई भने बेवास्ता गरेका छन्। कोभिड महामारीले विश्व नै थिलो थिलो बनेका बेला नेपाललाई सुईको नदी सुटुक्क नेपाली भूमि लिपुलेक लिम्पियाधुरा छिचोलेर सिधा चीन जोड्ने सडक सञ्जाल निर्माण गरेको भारतले नेपालले जनाएको आपत्तिलाई अनदेखा गर्दै उक्त सडक सञ्चालनको तयारी गरेको छ। कूटनैतिक संवाद भन्दा पनि सीमाका सवालमा पेलेरै अघि बढ्ने रणनीति लिएको भारतले फेरि एकपटक नेपालमाथि हेपा प्रवृत्ति देखाएको छ। बुधबार बेजिङको पेचिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहित चीन र भारतका सीमा मामिला सम्बन्धी विशेष प्रतिनिधि बीचको 23औं बैठकमा उक्त सहमति गरेको हो।